मेरै माइन्ड कन्ट्रोल गर्न मलाई बहुत गाह्रो हुन्छ, मेरै विचारलाई रोक्न मलाई गाह्रो हुन्छ, तपाईँको विचारलाई कन्ट्रोल गर्नु त अर्को चुनौती मलाई। त्यही पनि मैले कानुन बमोजिम तपाईँलाई सम्झाइ बुझाइ गरेर तपाईँलाई कन्भिन्स गरेर म गरिरहेको छु मैले। तर मैले यति गर्दा पनि तपाईँलाई के भन्छ फेरि, पुलिसले बिना काममा रोक्यो, पुलिसले केही गर्दैन, खालि हामीले रोक्ने त हो नि भन्ने नेगेटिभ धारणा पनि आउँछ। त्यो बिल्कुल नराख्नु त्यसलाई तपाईँहरूले, यो मेरो कर्तव्य भन्ने बुझ्नुहोस्। तपाईँलाई लाग्ला फेरि म त एकजना त हो नि भन्ला, म एकजना एकछिन त हो नि, अनि मैले पैसा नछोइ नछोइ गएको छु भन्ने होला। तिमीले आफन्त आदर्श र अत्यावश्यक सेवा भन्ने पनि तपाईँलाई बिहे भयो त आफन्तको महत्त्वपूर्ण लाग्छ होइन? तपाईँले पार्टीले खाना पकायो भने के हुन्छ, ऊ पनि खाली हुन्छ, अरू खाली हुन्छ, कोही जान पाउन यिनीहरूलाई जाउँ न त भनेर तपाईँलाई त्यो अत्यावश्यक लाग्छ होइन। भनेको अत्यावश्यक सेवालाई अत्यावश्यक मान्छे जाने हो कि। यत्रो महिना भनेपछि तपाईँ छुट्नुभयो, हेर्नुहोस् अलिक ढिलो आउनुभयो। तपाईँले उहाँको लागि लाउन सक्नुहुन्छ, उहाँले तपाईँको लागि लान सक्नुहुन्छ भनेपछि
डराउनु भयो क्या दाइ तपाईँहरूलाई देखेर।
मैले भने त गल्ती नगर्ने किन डराउने, गल्ती गरेर डर त लाग्छ नि त, त्यही पनि डराउनु चाहिँ हुन्न भन्छु हामीले।
देखेर डराउनु भयो नि त।
पुलिस भाइले देख्ने भएको छैन त मलाई अब के अरे मेरो गल्ती होइन क्यारे। तपाईँले छिमेकीले हेर्ने नजर फरक पर्छ हेर्नुहोस्। अहिले त बालबच्चा लिएर हिँड्नु भएको छ, खुलेआम हिँड्नु भएको छ, अनि तपाईँ घरमा एक दिन चाहिँ कोभिड-19को बिरामी देखिएको छ, तपाईँको श्रीमती तपाईँ नजिक आउनु मिल्दैन कि आउँदैन पनि। अनि तपाईँलाई कस्तो फिल हुन्छ त्यति बेला? तपाईँको छोराछोरी तपाईँसँग नजिकमा आउँदैन। त्यसो भयो तपाईँलाई सरकारलाई फोन गर्नुहुन्छ, नेपाल सरकार स्वास्थ्य अन्तर्गतको आइसोलेसन सेन्टरलाई हस्पिटललाई फोन गर्नुहुन्छ, तपाईँको सिम्टम छ छैन, छैन, कोभिड-19 पोजिटिभ भन्छ। अनि अहिलेको नियमले त लक्षण देखेको समस्या भएको बिरामीहरूलाई मात्रै हामी के राख्छौँ, तर लक्षण नदेखेको पोजिटिभलाई हामी घरमै आइसोलेसन राख्छौँ भन्छ। अनि सबैले थाहा पाएको वरिपरि, अनि किन यो मान्छे जान्न भन्छ। अनि पुलिसलाई उसले भनेर फोन गर्छ, वडा अध्यक्षलाई फोन गर्छ, अनि हुल हुल आएर चाहिँ यो त कोरोना पोजिटिभ यहाँ मान्छे छ, यहाँ राख्नुहुन्न भनेर चाहिँ अनि विरोध गरेर थाहा पाउनुहुन्छ। अनि मैले के गल्ती गरेछु भन्ने। अब हामी त अब सम्झाइदिन्छौँ, तपाईँलाई सपोर्ट त गर्छौँ, तर त्यो बेला के हुन्छ, तपाईँलाई अरूले गर्ने बेला धेरै फरक भइसकेको हुन्छ। मैले किन नियम मान्ने भन्दा चाहिँ अरू मरे मरुन् भन्ने होइन, म मरे मर्छु भन्ने होइन, बिल्कुल होइन। यो तपाईँ पनि बाँच्ने अरूलाई बचाउने समय चाहिँ फेरि मलाई लाग्यो लाग्छ त मरे मै मर्छु भन्छ नि फेरि हामीलाई, फेरि त्यो होइन, बिल्कुल त गलत बुझायो त्यो। म एकजना हो, बाँकी 999 छन्, अब एक लिटर किन लाने, एक लिटर पनि दुधभर खाइन्छ, अब त लान्न भनेछ उसले, सोचेछ हेर्नु है। अनि उसले के गरेछ, आखिर मैले एक लिटर नहाल्ने हो, अरू सबैले 999 हालिहाल्छ भने उसले चाहिँ एक लिटर पानी लाएर त्यो ट्यानीमा एक लिटर पानी हालेर चाहिँ लगेर खनाइदिएछ। त्यहाँबाट जान्छ त दुध कुण्ड होइन पानी कुण्ड, दुध भने चाहिँ एउटा पनि थिएन। भरे के भएछ भन्दा चाहिँ 1000जनाले म मात्रै त हो नि एक्लै, बाँकी त 999ले त दुध नै हाल्छ नि भनेपछि त्यो दुध कुण्ड के बन्यो, पानी कुण्ड बन्यो। ठ्याक्कै तपाईँले सोचेको यही हो। फेरि समस्या मलाई छ, म दुईजना मात्रै हो नि, तपाईँले देख्नुभयो त्यहाँ हामी समाजदारी कायम गरेर हिँड्छौँ, कोही छ हिँडेको वरिपरि, यो ढाडको बिरामी छ, कोलेस्ट्रोल छ, तर बस्दा बस्दा हैरान भइसक्यो भन्ने हो। तर त्यो सोच्न मिल्दैन। सोच्नु भयो के हो, सोच्नु भयो तपाईँले गल्ती गर्नुहुन्न, ए सोच्नु भयो तपाईँ गल्ती गर्नुहुन्छ, सोच्नु भएन भने तपाईँलाई समस्या आउँदैन। ठ्याक्क तपाईँले गरेको गल्ती यति मात्रै हो। तपाईँले आफ्नो नाम बिर्सिनुहोस्, आफ्नो काम बिर्सिनुहोस्, अरूले सम्झाइदिन्छ, तर मास्क चाहिँ नबिर्सिनु, सामाजिक दूरी भन्ने चिजलाई नबिर्सिनु। सर यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, के रहेछ है, त्यहाँ बस्छ न, त्यहाँ बस्छ न, तल बस्छ न, त्यहाँ बस्नु त, त्यहाँ बस्नु न भने किन जङ्गिएर भाइ, जङ्गिएर हुन्छ त, त्यहाँ बस्छ न भने, त्यहाँ बस्छ न भने, त्यहाँ बस ल, ल त्यहाँ बस, यहाँ आउनु त भाइ, ल यहाँ आउनु त, ल त्यहाँ बस्नु, बस्नु त, बस्नु भाइ, त्यहाँ यहाँ अलिक ग्यापमा बस्नु न, भइ त। उहाँ कोठा चाहिँ यहाँ पारिपट्टि भनेको छ होइन। अब उहाँ आउनुभयो पैसा दिनलाई, उहाँ चाहिँ त्यहाँबाट आउनुभएको अरे, उहाँ कोठा पनि उहीँ छ भन्नुभयो भने त कति गलत बोल्नुहुन्छ उहाँले, तर देखिरहनु भएको छ नि। तर उहाँले के भन्नु, अघि भाइ जङ्गिरहेछ, सानो भाइ जङ्गिन्छन्, मैले पनि जङ्गिने स्टार्ट हो हजुर, डराएर होइन भाइ, बुझ्छ त तिमीहरूको यता आउँदा काटे भाइ त बुझ्छ नि भाइ। ल त्यहाँ बस्नु, तिमीले के दियो ढाँट्यौ, मलाई ढाँटेर केही तिमीले पाउँदैनौ, मैले तपाईँ तिम्रो ढाँटेको दिन बच्न लाएँ, अब तिमीले मलाई जेल हाल्ने पनि होइन, तिमीलाई सम्झाएर काउन्सिलिङ गरेर पठाउँछु।